ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ व्यासाय नमः। चित्त सदाधार पृथिवीं धामुते मां कस्मै देवाय विघा। ॐ व्यास गुरु महाराजको सत्य सनातन सुखदस्वामी कोटिकवाणमा। यसो आरतीमा फुल चढाइदिनु होला, आरतीमा फुल चढाउनुहोस्। ओम आराणि पार्थिवगुं रजः पितुरप्रायुरामहे रतते
भागवत जी को राधा कृष्ण को पूजा यस्तो दयालु पूजा। भागवत जी को आरती गरौँ, भागवत जी राधा कृष्ण को शरण यस्तो दयालु पूजा।
ॐ तदोपाग्निस्य तन्मन्मे पायायुर्राग्निस्यायुर्मे देहि रजोराग्निस्य रजो मे देहि अग्निजन्मे तन्म उडं तन्म आपृणा पापं पापकर्माणं पापात्मं पापसम्भव त्रयमं पुनरीकाक्ष सर्वपापो हरो हरि। ओम हजुरहरूले हातमा पुष्प लिएको एकैछिन हातमै लिनु होला। ल आरती तल राख्नुहोस् त। ल आरतीमा यसो जल घुमाइदिनु। ओम जलेन शीतलीकरणम्। ओम सन्नो देवी रविष्टय आपो भवन्तु पितरे संज्योर श्री हरि जगतोऽखिलस्य प्रसीश्वरी विचरा शिव पार्वती प्रकृति मार्गणे। ओम इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदं समूढमस्य पागुं सुरे स्वाहा। त्रिपथं त्रिणवाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्मं पापसंहारं वेलुपत्रं भवाच। कर्ता दाजुले आरती सबैजनालाई देखाइदिनु होला है। आरती सबैजना।
सबैको नाश होस्। भगवान हजुरप्रति मात्रै ध्यान लागोस्। व्यास गुरुदेवको तथा भागवत भगवानको जय। बोलो भागवत भगवानको जय। ल आउनुहोस्, यो बिचमा एउटा मिठो भजन हामी अगाडि बढाउँछौँ।
जय जय हो। बरियानि सते श्रोतव्याधि सुयः पर। हिजो दिउँसो कथामा को हुनुहुन्थ्यो? है स्वामीका उपरमा मर्नेवाला मान्छेले के गर्न हुन्छ, नमर्नेवाला मान्छेले के गर्न हुँदैन, मलाई यो कुराको जानकारी गराउनु पर्यो भन्दाखेरि मात्र मात्र 5 मिनट गाई धुनको लागि 5 मिनटको समय लाग्छ।
अब तिमीले बडो दिव्य तरिकाको, बडो सुन्दर तरिकाको प्रश्न गर्यौ, आत्मालाई परमात्मासँग मिलाउने खालको कुरा गर्यौ। तिमीले आफ्नो लागि मात्र होइन, अरूको हितको लागि पनि प्रश्न गर्यौ। त्यस कारणले गर्दाखेरि अब तिम्रो मैले सारा तरिकाका प्रश्नहरूको समाधान मैले गर्नेछु। मर्नेवाला मान्छेले के गर्ने के नगर्ने अब ध्यान दिएर हामीले सुन्ने, सबै मर्ने हामी। परीक्षितलाई जम्मा 7 दिनको थियो, हामीलाई त जति पनि छ भने आउला होइन, तपाईँ हामी सबै परीक्षित हो, हो कि होइन? 8 दिन आयु कसैको छ? हात माथि गर्नुहोस् त। 7 दिनभन्दा बढी आयु कसैको छ? छैन। न के न जे गरे पनि धन सम्पत्ति कमाऊ, ठुलो ठुलो घर बनाऊ, ठुला ठुला गाडीमा चढ, छोराछोरीलाई पनि धेरै राम्रो तरिकाले पढाऊ, खुसी राख, समाजमा काम गर, दान गर, पुण्य गर, तप गर, व्रत गर, सबै गर। तर अन्तिम क्षणमा यो धरती छोडेर जाने बेलामा जसले भगवानको नाम मात्र लिन सक्छ त्यसले मात्रै मानव चोला प्राप्त गरेको भव सार्थक हुन्छ। होइन भने जीवनमा जतिसुकै धन सम्पत्ति कमाएर करोडौँ खरबौँ जम्मा गरे भए पनि अन्त्य नारायण स्मृति हुन सकेन भने, अन्त्य धनको मात्रै स्मृति आयो भने, अन्तिममा छोरालाई फलानु ठाउँमा पुर्याउँथे, अब चाँडै जानुपर्ने भयो भन्ने खालको चिन्ता मनमा आयो भने त्यो जन्मेको लाभ मिल्दै मिलेन। साथीले भनेको थिइन्, श्याम उता गएपछि टिकटक पनि भन्छ, एकछिन समय पनि गर्छ भनेर आएको। मलाई त मेरो लागि होइन छ, मेरो लागि भनेको त म भगवान् आज म त केही पनि गर्न सकिन्छु। अब कति बेला म मर्दैछु भन्ने कुरा तपाईँको हाम्रो दाजुभाइमा एकजना बुवाले मलाई कसरी सिरानी लगाइदिने चाहिँ बस्नु आयो आज आएर। मेरो चाहना चाहिँ त्यो नातिलाई पनि, तर अब तपाईँले पूर्ण रूपमा श्रीमतीले के खाले भगवानको नाम चाहिँ जपिरहनुहोस् है। गरिब मान्छेले ज्यादै जान्न समय धेरै रहेर केही गर्नेवाला छैन। तर अनि एकान्त ठाउँमा गएर बस्नु पर्दछ, भिडभाडमा बसेर काम छैन, किनकि अब मर्नेवाला मान्छेलाई भिडभाडमा बस्न थाल्यो के भन्छ थाहा छ? पठैभरि हिजो पनि यसले दुःख पाए, आज पनि दुःख पाए, यसले त दुःखै दुःख पाए।
वर्षगाँठको उपलक्ष्यमा यदि कसैले यो महाआरतीमा सरिक हुन चाहनुहुन्छ भने हाम्रो सचिवालयमा सम्पर्क गरी।
अक्षय।
चङ्गा चुस्त सधैँ उमेर रहँदै पैसा सधैँ हातमा।
आस करूं जिसकी।
चङ्गा चुस्त सधैँ उमेर रहँदै पैसा सधैँ हातमा।
तुम पूरन परमात्मा, तुम अंतर्यामी।
व्याधिले नछुँदै आयु रहँदै कागज सधैँ गाँसमा। आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा सुनिहाल है।
पार ब्रह्म परमेश्वर,
आफ्नो सुख हुने पछि सुख हुने धन्दा सुनिहाल है।
तुम सबके स्वामी।
पवित्रेष्टो वैष्णवभ्यो पवित्र वः प्रसव उच्चना न्यासी गृह पवित्रं स्वर्गस्य रश्मि। ॐ स्थिरो भव दुर्वाङ्ग अग्निः पृथिव्यां पृष्ठो विश्वा ओषधीया वेद वैश्वानरः सहसा पुष्पो अग्निः सनो विभा सवितं त्वा शुभं कर्म।
तुम करुणा के सागर, तुम पालन करता।
नमः सहस्रकोटिविधाराय नमः। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा विष्णुः सर्वं विष्णुमयं जगत्।
मैं मूरख खल कामी,
हरि ओम तत्सत् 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 विष्णु मासे मार्गमासे शुक्लपक्षे तृतीयां तु पुण्यतिथौ
कृपा करो भरता। तुम हो एक अगोचर, सबके प्राणपति।
धर्म अर्थ काम मोक्ष एत चतुर्विध पुरुषार्थ सिद्ध्यर्थं विशेषतः अद्य दिने आदौ दीपकलश गणेश पूजनस्यां चैतन्यं सुमनं मनं सापि भवं भवं भव भवं भावं।
किस विध मिलूं दयामय।
वक्रतुण्ड महाकाय प्रभा निर्विघ्नं सर्वकार्येषु सर्वं राम नारायणम् अच्युतं केशवं।
बोल गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। गोविन्द हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो।
राधे कृष्ण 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 राधे कृष्ण
रमण हरि गोविन्द बोलो। हरि गोविन्द बोलो। राधा रमण हरि गोविन्द बोलो। राधा रमण हरि। प्रेम से बोले श्री वृंदावन बिहारी लाल की। लाकारम गजकारकं नमामि दातारं लोकाभिरामं सूर्ये निरन्तर विभूषितवाहं सर्वे सन्तु गङ्गे तव भावानुसारेण सदा नरा पापहारी पुनः विभान विष्णुपद सरोजराशि भावरवर विहंग तर तरंग मालिका जय जय भगीरथ नन्दिनी मुनि जय चकोर चन्द्र हरनाग विबुध बन्दिनी जय जह्नु बालिका। भक्ति कल्प कालिका कालिका जल फल चर पशुपतंग हरनाग विबुध बन्दिनी जय जय मोह महिष कालिका जय जय भगीरथ नन्दिनी।
जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का प्रेम सुधा बरसाओ शरण पर्यो हामी। सुखदाता गुण अनुरूप तिमी हौ गुण हौ दाता। ॐ जय जगदीश हरे। युग पालन गर्छौ गणित रूप धरे करुणामूर्ति हरे। ॐ जय जगदीश हरे। क्षमता शान्ति प्रदायक सज्जन हित साधक फलदायी प्रभु साधक फलदायी जीवन धन धन्य बनो प्रभु प्रभु पद सेवा पाए। ॐ जय जगदीश जगदीश हरे। प्रेम सहित सुभारती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे।
मन्दारमाला कुलिकालकाय कपालमाला कितसे। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गले बलम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रतिः प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति धूलि धोरणि विधूसराङ्घ्रि पीठभू भुजङ्ग राजमालया निबद्ध जाट जूटकः श्रियै चिराय जायतां चकोर बन्धु शेखरः। पीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु नः। पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैप शिल्पिनी त्रिलोचने रतिर्मम।
नील पंकज प्रपञ्च कालिम प्रभावलम्बि अलक्षिदं मखक्षिदं गजच्छिदान्धकच्छिदं कदानिलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्थलञ्जलिं वहन् विलोल लोल लोचनो ललाम भाल लग्न शिवेति मन्त्रमुच्चरन् तदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमोक्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततं। हे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुसङ्करस्य चिन्तनं। विमोहनं हि देहिनां सुसङ्करस्य चिन्तनं। विमोहनं हि देहिनां सुसङ्करस्य चिन्तनम्।
श्री विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतम्। शशिशुद्धसुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं शशिशुद्धसुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं बहुरत्न मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतम्। कनकाब्ज विभूषित भूतिभवं भवभाव विभाषित भिन्नपदं कनकाब्ज विभूषित भूतिभवं भवभाव विभाषित भिन्नपदं प्रभुचेत समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतम्। भवसागरमज्जन भीतिनुतं प्रतिपादितम् मतिहीन जनाशय पादमिदं सकलागमभाषित भिन्नपदं मतिहीन जनाशय भिन्नपदं परिपूरित विश्वमनेकभवं तव नौमि सरस्वती। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द समानयुतं तव नौमि कुङ्कुम पङ्कयुतं तव नौमि सरस्वती पादयुगम्।
केही
सत्यभामा
चेतसा सुन्दरं देवकी नन्दनं नन्दन।
आत्मने विध्वंसिने वंशिने नमः। कृष्ण गोविन्द हे राम नारायण द्रौपदी शोभितः सीतया शोभितो दण्डकारण्य पुण्यता कारणः न षष्टकं ये पठेदिष्टदं प्रेमतः प्रत्यहं पुरुषः सस्पृहं मृततः सुन्दर भुजगेन्द्रहारं सदा वसन्तं हृदय त्वमेव माता च पिता त्वं सखा त्वमेव त्वमेव विद्या।
गरेर गइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि फेरि हाम्रो कथावाचन, सङ्गीतमय कथावाचन हुने भएको हुनाले हलभित्र प्रवेश गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज दिनभरि मिति 2082।
हे बाटो यस्तै छ भने स्वर्ग जाने हो भने स्वर्ग। राधे। यस्तै छ भने स्वर्ग जाने हो भने स्वर्ग जाने हो भने हाम्रो जीवन बितोस् सधैँभरि भजन गरी गरी। बोल रामचन्द्र भगवानको अझै बेसरी जय भन्ने भक्तहरूको, नभन्ने भक्तहरूको, नभन्नेको नै जय हुन्छ। हे भन्नेको त जय हो, नभन्नेको त एकछिनपछि भजन सकेपछि कथा सकेपछि मेरा बाबै राम्रोसँग आफ्नो ख्याल राखेर घरैमा गए हो। जय बोल कृष्णचन्द्र भगवानको। माताको पर्यौ शरण, पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको पर्यौ शरण। श्री स्वस्थानी माताको, पटक सबै मङ्गलापुरवासी भक्तहरू मेरो मन्दिरमा आउनु भएको छ। एकपटक उठाउन भक्तहरूलाई भन्नुभएको छ। ल सबैजना जो छिटो उठ्यो त्यो धेरै भाग्यमानी। सबैजना आफ्नो ठाउँबाट एउटा भजनमा नाच्नको लागि सबैजना उठौँ त। जो छिटो उठ्यो त्यो धेरै भाग्यमानी। ल छिटो उठौँ। अलि अगाडि अगाडि आउँदा नि हुन्छ है। जय हो। घुम्दै हे बुबा मुमा भक्तजनलाई, हे नारायण छ हाम्रो बुबा आमा भक्तजनलाई, हे नारायण छ हाम्रो, साह्रै राम्रो लाग्यो हामीलाई यहाँको सिरो फेरो। हे भगवान लाउन सबैजना तिरीमा, लाउन सबैजना तिरीमा। भागवत भगवानको हे लाउन सबैजना तिरीमा, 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 तिरीमा हरे। भक्तवत्सल भगवानको हाँसौँ सबैजना दिल खोलेर, अझै बेसरी हाँसौँ। हे परिन्छ राम्रा बजे गरिन्छ। सबको हातमाथि जय हो। मङ्गलापुर धाम।
छैन, न्यानो न्यानो हुँदैछ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि भोलिको आरतीमा सरिक हुनको लागि हामीले जति आकलन गरेको थियौँ, हामीले जति सोचेको थियौँ, त्यो सोचे जस्तो आरतीमा सरिक हुने महानुभावहरूको सङ्ख्या कमी भयो जस्तो लाग्छ। त्यसैले आरतीमा सरिक हुनको लागि भोलि दिनभरि यहाँहरूले आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ र बेलुका आरतीमा सहभागी हुन सक्नुहुनेछ। त्यसै गरेर भोलि हामीले 1 लाखभन्दा बेसी चन्दा दिने महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम छ। उहाँको निवासमै गएर बाजागाजासहित सम्मान गर्ने कार्यक्रम रहेको हुनाले यहाँहरूको उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। 1 लाखभन्दा बेसी चन्दा दिनुहुने, त्यसैले भोलि 3 जना व्यक्तित्वलाई हामीले घरैदेखि बाजा गाजासहित सम्मान गरेर नाच्दै गाउँदै यो सभा हलसम्म हामीले ल्याएर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुनाले यहाँहरू पनि यदि कुनै कोही इच्छुक हुनुहुन्छ भने उक्त सम्मान ग्रहण गर्नको लागि केही मापदण्ड छ, त्यो मापदण्ड पुरा गरेर यहाँहरू पनि त्यो व्यक्ति बन्न सक्नुहुनेछ। त्यसका लागि यहाँहरूले सचिवालयमा सम्पर्क गरी आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ।
दुबोको पनि माला, दुबोको हो बस।
जय जय नवल किशोर
जय जय
पुराण पुरुषोत्तम भगवानको, भागवत भगवानको,
जय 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 जय
राम जानकी धाम सत्य सनातन धर्म
जय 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 जय।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। हर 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 महादेव। समस्त समाज गरेर सहभागिता जनाएर साथ प्रदान गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, सबै सबैको अन्तरात्मामा स्थित आत्मस्वरूप परमात्मालाई व्यासपीठको तर्फबाट राधे राधे। आधे आधे सुनियो। सबैको हातमाथि, जसको हात बढी माथि भाग्यमानी। अब बेसरी ताली बजाउनुहोस् त। हाँस्न बिर्सिनु भएछ नि, बिर्सिनु भयो। फेरि हातमाथि, हातमाथि गर्नु त। अब यसरी ताली बजाउनुहोस्। अब हाँस्नुहोस्। ल, हामी मात्र महात्म्यको कथा, त्यस कारणले गर्दा एकपल्ट सबैजना उठौँ त। जसले आज आफ्ना जन्मदिनी बाबा आमाप्रति सम्मान र श्रद्धा गर्नुहुन्छ, बन्द गरेर नाच्ने कसैले जान दिँदैन, सम्मान छ। ल दिदी, के गर्नु ल, सबैजना बिचमा पनि सबै उठ्ने। कुलको सेवा गर,
माता पिता गुरुजन कुलको सेवा गर।
वैकुण्ठमा जाने बाटो तिमलाई सरासर श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु